नमस्ते, तपाईँहरूलाई फेरि देखाउनु गइरहेको छु यो मेरो घर। अनि म जङ्गल जाँदैछु साथीहरू घाँस काट्न। यता बाटो मेरो बुढीहरू छोराछोरी लगेर गयो साथीहरू गाईलाई घाँस काट्नु। साथीहरू, ए मेरो श्रीमती छोराहरू घाँस काट्नु गयो फेरि आज। अनि बाटो यता हो, हेर्नुहोस्।
बनाउनु भयो।
यहाँ ढुङ्गा हाल न।
मैले यो हालेको थिएँ, झन् कसले उठाइदियो? मैले गिराइदिएको।
यहाँबाट उठ्नु त पनि।
बाटो नि बिग्रेको छ साथीहरू, आउनु जानु अप्ठ्यारो छ। पानीले पुरा डङ डुङ लगाएछ।
तलसम्म नि।
जङ्गलमा आइपुगे साथीहरू, हेर्नुहोस् यस्तै छ जङ्गल, घाँस काट्ने ठाउँ। दुईवटा कुद्यो, एउटा पछाडि कुद्नु लागेको छ साथीहरू, मेरो छोराहरू। ल साथीहरू, अब चाहिँ मेरो छोराले घाँस काट्नु लागेको छ। यहाँ मुनितिर ठुलो जङ्गलमा एउटा भित्र तलतिर गएछ साथीहरू। यो त मेरो श्रीमतीले घाँस काट्दै साथीहरू। हामी जस्तै घाँस काटेर गाई पालेर के अरे जिन्दगी गुजारा चलाउने गरेछ साथीहरू। आज अहिले चाहिँ छोराहरूको के अरे स्कुल छुट्टी छ गरम महिनाको साथीहरू, त्यसैको लिएर आए, त्यसैको लागि छोराहरूलाई घाँस काट्नलाई मद्दत गर्नको लागि लिएर आएको छु। यो चाहिँ इन्डियाको नागाल्यान्डमा हो साथीहरू। ए हेर्नु यस्तै छ जङ्गल चाहिँ यहाँतिरको। मच्छर चाहिँ थुप्रो लाग्छ, मच्छर त माउरी जस्तै बङ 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 आउँछ साथीहरू। साथीहरू घाँस चाहिँ यो घाँस काट्ने हो आज चाहिँ। हेर्नु तपाईँहरूले नि, यही हो गाईले खाने घाँसहरू साथीहरू। यहाँ अलिकति काट्यो, त्यहाँ पनि अलिकति काट्यो, यहाँ मेरो बुढी काटेछ। अनि सबै काट्ने हो साथीहरू। दुईवटा छोरो चाहिँ मास्तितिर गए, अनि एउटा छोरो लिएर चाहिँ त हामी काट्दैछौँ तिनजना भएर। साथीहरू मेरो छोरो र श्रीमती तल आउँदैछ। श्रीमती चाहिँ मेरो छोरो, माइलो छोरो उकालो छ साथीहरू। बाटो चाहिँ एकदमै डेन्जर छ बाटो चाहिँ साथीहरू। बल्ल आएर भारी बिसाएको छु। उकालोमा धापिन्छ, गरम छ एकतिर, मच्छरले बस्नु दिँदैन साथीहरू। ए मेरो छोरो एउटा उकालोमा निस्किँदैछ, पानी पर्नु लागेको छ धुमेर। हेर्नुहोस् साथीहरू। साथीहरू काम गरेर खानु, साथीहरू काम गरेर खानु गाह्रो छ। हेर्नुहोस् बाटो यस्तो कालो, बाटो ठिकै थियो, पानी परेर सबै ब्लाङ ब्लुङ बिगाऱ्यो। बाटो त सबै पानीले बगेर डङ डुङ लड्यो। उकालोमा बोकेर आउनु साह्रै दिक्दार छ साथीहरू। अस्ति यहाँ जेसिबीले खनेर बाटो बनाएको थियो साथीहरू, मान्छेले बनाउनु दिएन क्या अरे। अनि पानीले भल आउँदाखेरिको पानीले बगेर सबै मान्छे हिँड्नु पनि गाह्रो भएको छ साथीहरू। हिँड्न दिक्दार छ, अप्ठ्यारो छ बाटो। यस्तै ठाउँबाट आउनुपर्छ बाटो चाहिँ। यो अफिस हो, बोर्ड एक्जाम के अरे सर्टिफिकेट, जन्म सर्टिफिकेटको अफिस। यो बाटो भएर जान्छ हामी चाहिँ साथीहरू। यहाँ अलिकति घाँस काट्नु छ, यहाँ अलिक पुगेन, थप्नु छ। त्यहाँबाट फट यो काट्नु पऱ्यो घाँस। यहाँ बिसान हो त्यो, हो त्यो यहाँ काट्नु छ साथीहरू, घाँस पुगेन अरे।
थप्नु साथीको त। हेर्नुहोस् पारीको दृष्टि, पानी पर्न लागेछ, पुरा बादल आएर डम्मा कालो हुँदैछ आकाश चाहिँ।
नानी, यो मेरो हँसिया चाहिँ निकालेर काटिँदैन, एकछिन आराम गर्छु।
एकछिन आराम गर्छु, मलाई पनि काटिन।
अब काट्नु पर्यो, यहाँ काट्नु छ साथीहरू। ए घाँस पुगेन अरे मेरो बुढी चाहिएको, अनि अलिकति थप्नु पर्यो काँसको घाँस। अनि यो कालो कुरो नि, कालो कुरो सानो हुन्छ नि, हो त्यो पनि खान्छ गाईले साथीहरू। देखाउँदै पो आउँदैछ त। यो एउटा घिसार्दै आउँछ। आराम गर आराम त्यहाँ
के लगाउने हो त घाँस काट्नु? मार्छु त म सँगै मिलेर घाँस काट्ने भन्दाखेरि कसरी चाहिँ तैँले त?
मलाई त सुने।
अहिले सुन, म सुनाउ।
नै सुरजको कसैले काटिदिनु के?
जाउँ जाउँ जाउँ। अब चाहिँ अलिक पसिना नि, शरीरको पसिना नि सुक्यो, शीतल पनि भयो साथीहरू। अब चाहिँ घरतिर लाग्नुपर्छ। ए मेरो छोराहरूको पुगेन अरे कुनैको चाहिँ, दुईजना काटेर आउँछ अरे। अब हामी तिनजना चाहिँ जानु पर्यो। यो चाहिँ मेरो, त्यो कान्छो छोराको, श्रीमतीको, अनि यहाँ दुईजनाको, ठुलो छोरो दुईजना छोराको।
खै त
ल भयो।
भयो कम कति जस्तो छैन हौ त।
सैनलाई गएर मिलेर काट्नु भन्दा त्यही
त्यो उयो कहाँ छ अरे सुरज?
हामीलाई कहिले हामीलाई कहाँ हुन्छ?
त्यो सँगै मिलेर घाँस काट्ने एउटा एउटा पुऱ्याउँदै पुऱ्याउँदै उता झर्नु ऊ त्यहाँ जाऊ भनेको त त्यो दुईटा त खेल्दै गएको थियो।
गरम। घरमा आइपुगेँ साथी, हामी चाहिँ बल्ल बल्ल घरमा आइपुग्यो साथीहरू। यता राख, यता यता ऊ किनारमा।